अहिले एसिया पेसिफिक रिजनमा Asia Pacific Regional Conference
Global IME Bank, सबैका लागि ब्याङ्क।
कम्बोडियामा भइरहेको छ। त्यस्तै गरी हाम्रो युथ कन्फरेन्स थाइल्यान्डमा भइरहेको छ। यहाँहरूलाई जानकारै छ, करिब 200 वर्ष अगाडिदेखि नेपालीहरू विदेशमा बसिआएका छन् र तीमध्ये विशेष गरी दोस्रो विश्वयुद्धपछि जहाँ लडाइँ गर्न गए त्यहीँ नै बसोबास गरिआएका धेरै नेपालीहरू, उहाँहरूका सन्तानहरू चाहिँ हुनुहुन्छ। थाइल्यान्ड, म्यानमार जस्ता देशहरूमा, मलेसिया जस्ता देशहरूमा चाहिँ करिब 7 लाख जति नेपाली युवाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो पहिचानको खोजी गरिरहनु भएको छ। आफ्नो कहाँबाट हामी आएका हौँ, मेरा के अरे पुर्खाहरू कहाँ हुन् भन्ने कुरो खोजी गरिरहनु भएको छ। त्यो खोजी मात्रै होइन, आजको ती युवाहरूमा धेरै ठुलो चाहिँ पोटेन्सियल भइसकेको छ। उहाँहरू नेपालमा आएर लगानी गर्न चाहनुहुन्छ, आफ्नो पुर्खाका ठाउँमा जोडिन चाहनुहुन्छ, उहाँहरूले आफ्ना बालबच्चालाई नेपालमा पढ्न पठाउन चाहनुहुन्छ र त्यसको लागि आजको दिनसम्म पनि उहाँहरूलाई कुनै पनि सहुलियतका कुराहरू भएका छैनन्। त्यस कारणले ती युवाहरूलाई, ती पिपुल अफ नेपाली ओरिजिन भन्छौँ, ती युवाहरूलाई नेपालसम्म जोड्नको लागि र ती युवाहरूको चाहिँ पोटेन्सियल सोकेस गर्नको लागि थाइल्यान्डमा हामीले 15 र 16 मार्चमा युथ कन्फरेन्स गरिरहेका छौँ र त्यसमा नेपाल सरकारको प्रतिनिधि, गैर आवासीय नेपाली सङ्घका अग्रजहरू र विश्वभरिबाट अरू युवाहरू, सेकेन्ड जेनेरेसनका युवाहरू त्यहाँ उपस्थित हुनुहुन्छ र यही विषयहरूमा सेकेन्ड जेनेरेसनका युवाहरू र पिपल अफ नेपाल ओरिजिनका युवाहरूलाई नेपालसँग जोड्ने विषयमा हामीले त्यहाँ छलफल गर्नेछौँ। त्यस्तै गरी हरेक रिजनमा 2 वर्षमा कमसेकम एकचोटि एसिया मतलब रिजनल कन्फरेन्स हुने गर्छ। यसपटक एसियाका 11वटा देशहरूको मुख्य जमघट चाहिँ कम्बोडियामा हुँदैछ। थाइल्यान्डको कन्फरेन्सपछि तुरुन्तै एक दिनको ग्याप राखेर 18 र 19मा कम्बोडियामा चाहिँ रिजनल कन्फरेन्स भइरहेको छ।